2035 साल चैत 13 गते नेपाल नेत्र ज्योति सङ्घको स्थापना भयो र यसले 5 वर्षको छोटो अवधिमै काठमाडौँ बाहिर 9वटा आँखा अस्पताल सञ्चालनमा ल्यायो। अहिले सङ्घ मार्फत देशभर 28 आँखा अस्पताल र 45 जिल्ला शाखा अस्पताल सञ्चालित छन्। यसका 224 आँखा उपचार केन्द्रले सेवा दिइरहेका छन्। 2051 सालमा नेपाल आँखा कार्यक्रम नामको गैर सरकारी संस्था अन्तर्गत काठमाडौँमा तिलगङ्गा आँखा अस्पताल स्थापना भयो। आँखा चिकित्सामा गरेको योगदान बापत म्यागासेसे पुरस्कार समेत पाएका डाक्टर सन्दुक रुइत यस आँखा अस्पतालका निर्देशक हुन्। 5 दशकपछि सेवा फाउन्डेसनले प्रकाशित गरेको नेपाल फ्याक्ट सिट प्रतिवेदन अनुसार अहिले नेपालमा दृष्टिविहीनता दर 0.32मा झरिसकेको छ, अर्थात् हजारमा करिब 3 जना मात्र दृष्टिविहीन छन्। नेत्र ज्योति सङ्घ मार्फत तराईका जिल्लाहरूमा सञ्चालित अस्पतालले नै नेपालमा मेडिकल टुरिज्मको अवधारणालाई साकार गरिरहेका छन्। 2065 सालमा सरकारले ल्याएको पर्यटन नीतिमा उल्लेखित मेडिकल टुरिज्मको अवधारणाले आँखा उपचार सेवालाई सम्भावित क्षेत्रको रूपमा चिन्न सकेन। पर्यटन नीति 2082ले पनि मेडिकल टुरिज्मको जिकिर मात्र गरेको छ।